नमस्कार श्रोता, रेडियो कान्तिपुरको नियमित कार्यक्रम द हेडलाइनर्स लिएर आज म अनिल बोगटी उपस्थित भएको छु। कार्यक्रममा आज हामी संसदभित्र प्रतिपक्षी दलले उठाइरहेको माग तथा चालु अधिवेशनमा संसदको प्रभावकारिता लगायत विषयमा सत्तारूढ एमालेका प्रमुख सचेतक महेशकुमार बर्तौलासँग कुराकानी गर्दैछौँ। श्रोता, कार्यक्रमका हाम्रा अतिथिसँग तपाईँको कुनै जिज्ञासा भए हामीलाई 5192 077मा टिपाउनुहोला। कृपया कार्यक्रमका दौरानमा सोधेका प्रश्न नराख्न आज पनि म तपाईँहरूलाई अनुरोध गर्दछु। आजका हाम्रा अतिथि सत्तारूढ एमालेका प्रमुख सचेतक महेशकुमार बर्तौला हामीसँग टेलिफोन सम्पर्कमा हुनुहुन्छ। बर्तौलाज्यू, यहाँलाई कार्यक्रममा स्वागत छ।
धेरै धेरै धन्यवाद छ यहाँलाई।
प्रमुख प्रतिपक्षी दलले गृहमन्त्री रवि लामिछानेमाथि प्रश्न उठाइरहने, सत्तापक्षले बचाउ गर्ने यो दृश्य प्रतिनिधि सभामा कहिलेसम्मका लागि हो?
यसमा हामीले विषयवस्तु जसरी प्रमुख प्रतिपक्षले संसदमा उठाउनु भएको छ, त्यो उठाउनु भएको विषयवस्तुप्रति हाम्रो धेरै आपत्ति छैन, किनभने सरकारका कतिपय सन्दर्भमा प्रमुख प्रतिपक्षले कुरा उठाउन सक्छ, तर जुन हिसाबले विषयवस्तु उठाउनु भएको छ यो तरिकाप्रति हाम्रा केही प्रश्नहरू छन्, हाम्रा केही असहमतिहरू छन्। उहाँहरूले कुन रूपमा यो प्रश्न उठाउनु भएको छ यसको अन्तर्यमा जाँदा एक प्रकारले भन्ने हो भने तथ्य र प्रमाणका आधारबाट भन्दा पनि सरकारलाई कसरी कमजोर बनाउन सकिन्छ, सरकारलाई अगाडि बढ्ने यात्रा सहज नहोस् भन्नका लागि कुन प्रक्रियाहरू निर्माण गर्न सकिन्छ, त्यस उद्देश्यबाट राजनीतिक आग्रह वा राजनीतिक पूर्वाग्रहबाट प्रेरित भएर विषयवस्तु आउन खोजेको हो कि भन्ने त्यो हामीलाई लाग्छ। त्यस कारणले गर्दा हामीले यसलाई असहमति गरेको भन्दा पनि प्रतिपक्षले जे प्रश्न जसरी उठाइरहेको छ, प्रश्न उठाउने तरिकामा प्रश्नको कन्टेन्ट चाहिँ मिलेको छैन यो हतारमा।
तर नि बर्तौलाज्यू, सहकारीको करोडौं रुपियाँ हिनामिना भएको छ। गृहमन्त्री रवि लामिछाने तत्कालीन अवस्थामा आफ्नो व्यापारिक साझेदारसँग सँगै रहँदा चाहिँ रकम अपचलन गरेको आरोप लागेको छ। त्यो विषयमा संसदभित्र छानबिन समिति बनाउनु पर्छ भन्ने माग स्वाभाविक होइन र?
मैले यो विषयमा उहाँहरूले उठाउनु भएको संसदीय छानबिन समितिको विषय जे छ यो चाहिँ राजनीतिक पूर्वाग्रहबाट प्रेरित छ। जतिखेर सरकार बन्यो, सरकार बनेर गृहमन्त्री मान्य रवि लामिछानेजी गृहमन्त्री बन्नुभएको धेरै समय भएको छैन। यो विषय उहाँसँग जोडिएको एउटा सन्दर्भ के हो भने सहकारीबाट धेरै मानिसहरू, नागरिकहरू, जनताहरू पीडित छन्, ठगीमा परेका छन्, उनले न्याय पाउनुपर्छ, ठगी गर्ने बदमासहरूलाई कारवाही गर्नुपर्छ। राज्यले त्यसतर्फ सरकारले काम प्रक्रियाहरू अगाडि पनि बढाएको छ। यो विषयमा उहाँहरूले उठाएको कुरामा काहीँ आपत्ति छैन, हामी सँगसँगै छौँ। प्रमुख प्रतिपक्ष र हामी सहकारी पीडितहरूलाई न्याय दिनुपर्छ भन्ने ठाउँमा काहीँ फरक छैनौँ, ठिक छौँ, ठिक ठाउँमा छौँ। तर जहाँसम्म रवि लामिछानेजीको प्रसङ्ग आयो, उहाँसँग उठेको यो विषय जब उहाँले गृहमन्त्रीको शपथ लिनुभयो त्यसपछि मात्रै नेपाली काङ्ग्रेसको तर्फबाट रवि लामिछाने चाहिँ सहकारी पीडक हो, सहकारी ठगी अभियानको चाहिँ मुख्य साझेदार हो भन्ने हिसाबले जसरी प्रकट गर्नुभयो, यसको अलिकति पृष्ठभूमिमा जोड्न चाहन्छु म। जस्तो यो विषय उठेको आज होइन, यो त नेपाली काङ्ग्रेस स्वयं सरकारमा हुँदा रवि लामिछानेसँग जोडिएर कतिपय ठाउँमा उजुरी परेको छ भनेर भनिएको छ। त्यो भनिएको उजुरी पनि मेरो विचारमा पुस माघतिर, गएको पुस माघतिर आजभन्दा 3-4 महिना अगाडितिरै विषयवस्तु उठेको। जति बेला रवि लामिछानेजी प्रतिपक्षमा हुनुहुन्थ्यो, जति बेला आजको प्रमुख प्रतिपक्षी सरकारमा हुनुहुन्थ्यो, रवि लामिछानेजीसँग जोडिएर त्यस प्रकारको तथ्य प्रमाण वा थियो दोषी, घटनामा दोषी हो भन्ने नेपाली काङ्ग्रेसले आज जसरी लागेको छ, सरकारमा हुँदा किन लागेन? सरकारमा हुँदा त्यो विषय उठेको थियो, उहाँहरू आफै सरकारमा हुँदा उठेको विषयलाई किन उहाँहरूले अगाडि बढाएर अनुसन्धानलाई चाहिँ ठोस रूपमा निष्कर्षमा पुर्याउनु?
तर नि सहकारी रकमको हिनामिनाको छानबिन गर्नुपर्ने निकायमा मन्त्रीका रूपमा तालुकदार मन्त्रालयको नेतृत्वमा आइसकेपछि उहाँमाथि नैतिक प्रश्न उठाउने अथवा निष्पक्ष छानबिन हुन सक्दैन भनेर प्रश्न उठाउने मौका त हर दललाई हुन्छ नि, होइन र?
यसमा हाम्रो आपत्ति रहेन। मैले फेरि पनि भन्न चाहन्छु, जति बेला सरकार बन्यो, सरकार बनिसकेपछि सरकार बन्ने प्रक्रियामा बनिसकेपछि पूर्वै कुरा गरौँ, सरकार जब बन्ने प्रक्रिया हुँदै थियो, नयाँ यो आजको सत्ता सहयात्री दलहरूको बिचमा नयाँ समीकरण, सरकार निर्माणको समीकरण बन्दै थियो, त्यो बन्ने प्रसङ्गबाट हामीले धेरै कुरा सुन्न पाएका थियौँ। सार्वजनिक तपाईँहरूका मिडियाहरू मार्फत पनि हामीले सुनेका थियौँ। रवि लामिछानेजीका बारेमा आजको प्रमुख प्रतिपक्षले कुन प्रकारको धारणा राखेको थियो, रवि लामिछाने को दलसँग उहाँहरूले सत्ता साझेदारी गर्नका लागि कुन प्रकारको प्रस्तावहरू राख्नुभएको थियो भन्ने कुरा पनि बाहिर सार्वजनिक नभएका होइनन्।
तर बन्द कोठाभित्र भएको राजनीतिको खेलोलाई यहाँ त सहकारी पीडित चाहिँ करोडौँ रुपियाँ हिनामिना भएको छ, सहकारी पीडितहरू सडकमा आएका छन्, त्यस्तातर्फ पो गम्भीरतापूर्वक लिनुपर्ने होला नि त। बन्द कोठामा कसले कसलाई प्रस्ताव गर्यो भन्ने कुराले अर्थ राख्छ र?
हामीले यसमा ठिकै छ, हामीले दोषीहरूमाथि कारवाही गर्नुपर्छ, तथ्य र प्रमाणहरूले भोलि प्रमाणित गरेको अवस्थामा तिनलाई कारवाहीको दायरामा ल्याउनुपर्छ। यसमा हाम्रो दलको तर्फबाट काहीँ कतै छेकबार बचाउ हुने कुरा हुँदैन। तर मेरो भनाइ यति मात्रै के हो भने यो विषय आज उठेको होइन। मान्य रवि लामिछानेसँग जोडिएको विषय उजुरी ठाडो उजुरी परेको, त्यो उजुरी आजको मात्रै होइन, निकै पहिलाको 3-4 महिना अगाडि जब कांग्रेस स्वयं सरकारमा हुँदा उठेको विषय आज 5 महिना पछिसम्म त्यो अनुसन्धानको प्रक्रिया कहाँ पुगेको थियो? सरकार कांग्रेस सरकारमा थियो, काङ्ग्रेसले भनोस् न त त्यति बेलाको अनुसन्धान कहाँ पुगेको थियो, प्रमाण के थियो, तथ्यहरू के थिए, कम्तीमा पनि त भनिदिन पर्यो नि। र हाम्रो आग्रह के छ अहिले भने, ठिक छ, नेपाली काङ्ग्रेसले संसदमा प्रश्न उठायो, प्रमुख प्रतिपक्षले प्रश्न उठाउन पाउँछ, यसमा हामी स्वागतै गर्न चाहन्छौँ। उहाँहरूले प्रधानमन्त्रीज्यूको जवाफ माग्नुभयो, प्रधानमन्त्रीज्यूले यस सन्दर्भमा जवाफ दिनुभयो। प्रधानमन्त्रीज्यूले भन्नुभयो रवि लामिछानेजी यसमा यो सबै प्रक्रियामा उहाँ संलग्न भएको देखिँदैन। प्रधानमन्त्रीले भन्नुभयो। हामीले दुईटा कुरा सुन्यौँ, हामी सत्तापक्षमा छौँ, हामीले संसदबाट एकातर्फ सरकारका प्रधानमन्त्रीको मुखबाट के सुन्यौँ भन्दा सबै अध्ययन अनुसन्धानबाट आजसम्मको प्रमाणहरूले रवि लामिछानेजीको संलग्नता देखिँदैन प्रधानमन्त्रीज्यूले भन्नुभयो। प्रतिपक्षको बेन्चबाट नेपाली काङ्ग्रेसले के भन्यो भने उहाँ दोषी हुनुहुन्छ, उहाँका बारेमा छानबिन गर्न पर्नु, छानबिन समिति बनाउन पर्छ भन्नुभयो। हाम्रो यसमा आग्रह छ, त्यसो हो भने प्रधानमन्त्रीलाई पनि यहाँहरूले सुन्नुभयो, हामी गृहमन्त्रीका बारेमा तपाईँहरूले उठाएको विषय के हो भन्ने कुरा एकपटक गृहमन्त्रीको मुखबाट संसदबाट हामी सुन्न चाहन्छौँ। त्यो सुन्ने धैर्यता राखौँ। गृहमन्त्रीले यो विषयमा भन्नु के हुन्छ, उहाँका कुरा पनि सुनौँ, भएको के छ। त्यसकारण यति मौका पनि नेपाली काङ्ग्रेसले आज दिन किन चाहिरहनु भएको छैन भने उहाँहरू लगातार लगातार गृहमन्त्रीमाथि आक्रमणको एउटा निशाना बनाएर त्यो राजनीतिक पूर्वाग्रहबाट प्रेरित भएको छ। त्यो राजनीतिक पूर्वाग्रहबाट प्रेरित भएर यो सरकारलाई कसरी अगाडि बढ्न नदिने, कसरी बिचैमा ढाल्ने, सरकारलाई कसरी असहज बनाउने, सरकारको समग्रतामा काम गर्ने मनोविज्ञानमा कसरी बादल लगाइदिने।
तपाईँले भन्नुभयो नि प्रधानमन्त्री पुष्पकमल दाहालले पनि जवाफ दिनुभयो यो विषय उठेपछि भनेर, तर प्रधानमन्त्रीले संसदको रोस्टमबाट न्यायाधीश जस्तो गरेर कुनै पनि विषयमा कोही दोषी छैनन् भनेर भन्न मिल्छ?
अनि प्रधानमन्त्रीज्यूसँग जवाफ पनि माग्ने, अनि जवाफ दिएपछि यसो भन्न मिल्छ पनि भन्ने, यस्तो दोहोरो कुरा गर्न मिल्छ र? त्यसो हो भने मिल्छ, यस्तो भन्न मिल्छ? प्रधानमन्त्रीको जवाफ माग्ने, प्रधानमन्त्रीले जवाफ त्यही दिनुभयो त, के दिनु पर्थ्यो प्रधानमन्त्रीले जवाफ, मलाई भनिदिनुहोस् त। त्यसो हो भने संसदको रोस्टरमा उभिएर गृहमन्त्रीजी दोषी हुनुहुन्छ, अहिले भर्खर संसदको गेटबाट निस्किने बित्तिकै कारवाही गर्नुपर्छ, पक्राएर लानुपर्छ भनेर भनिदिनु पर्थ्यो? के भन्नु पर्थ्यो भन्नुहोस् त? त्यसो भयो भने अनि प्रधानमन्त्रीले बोलेको जस्तो हुने, न्यायाधीशले बोलेको जस्तो भयो भन्नुभयो नि यहाँले। त्यसो भने प्रधानमन्त्रीले नै बोलेको जस्तो भाषा हुनका लागि के शब्द प्रयोग गर्नु पर्थ्यो? मलाई एकतालि यहाँले भनिदिनु भयो भने म आज प्रधानमन्त्रीज्यूलाई म यो कुरा कन्वे गर्थेँ।
तर त्यसरी जवाफ दिने होइन, निष्पक्ष छानबिन गरिन्छ भन्ने प्रतिबद्धता पो जनाउनु पर्थ्यो होला नि त।
राज्य सुन्नु, राज्यले निष्पक्ष त्यो प्रतिबद्धता दिइरहनु पर्ने कुरै होइन, यो राज्यको नियमित प्रक्रिया हो। म तपाईँलाई आज पनि भन्न चाहन्छु, हेर्नुहोस् एकदम प्रष्ट शब्दमा, एक कम्तीमा पनि देशलाई गुमराहमा मात्रै राख्न हुँदैन। यो राजनीति भनेको हेर्नुहोस् आजको सत्ताको खेलफड्को 1-2 महिनाको लागि मात्रै होइन। राजनीतिमा एउटा राजनीति चाहिँ एउटा इमानबाट निर्देशित हुनुपर्छ हो। रवि लामिछानेजीबाट माथि प्रश्न सिर्जना भएको कुरा सत्य हो, त्यो हामी पनि स्वीकार गर्छौँ। तर उहाँमाथि लागेको प्रश्न जवाफ दिने कुरा उहाँले पाउने कि नपाउने, अवसर पाउने कि नपाउने, मलाई यति भनिदिनुहोस्। गृहमन्त्री हुनुहुन्छ, संसदले विश्वासको मत दिएको छ, संसदमा आएर उहाँले बोल्न चाहनु भएको छ, तर ओइल घेराउ गरेर नेपाली कांग्रेसले यस प्रकारले अवरोध गर्न मिल्छ त? तपाईँ यहीँनिर भन्नुहोस्, जस्तो आज दुई नेपाली कांग्रेसले यति धेरै दोहोरो चरित्र निर्माण गर्न मिल्दैन। सरकारबाट बाहिर हटेको एक महिना पुग्दा नपुग्दै उहाँहरूले आज के भन्दै हुनुहुन्छ, यो सरकार एक महिना पनि जाँदैन, एक महिनामा ढालिन्छ, नेपाली कांग्रेसको नेतृत्वमा अर्को सरकार बन्छ। ल ठिक छ, नेपाली कांग्रेसले यो सरकारलाई ढाल्दाखेरि नेपाली कांग्रेसलाई हुने फाइदा के हो?
तर अब संसदीय प्रणाली भएको मुलुकमा विपक्षले सत्ता ढाल्छु, हामी चाहिँ यसरी अगाडि बढ्छौँ भन्ने पाउनु त स्वाभाविक चक्र पनि होला नि त।
विषय यति मात्रै हो र हिजो नेपाली कांग्रेस सरकारमा हुँदा किन गृहमन्त्री बालवाला गृहमन्त्रीलाई कारवाही नगरेको? मेरो प्रश्न यहाँनिर छ। र तपाईँलाई मेरो आग्रह छ, तपाईँ मार्फत म नेपाली कांग्रेसलाई पनि म आग्रह गर्न चाहन्छु, यो विषय उहाँलाई मुद्दा उजुरी परेको, मुद्दा पनि उजुरी परेको भनेको आज त होइन, 4 महिना अगाडि 3 महिना अगाडि हो। 3 महिनासम्म नेपाली कांग्रेस सरकारमा हुँदाखेरि के प्रकारको जोखान हेरेर बसेको थियो कि यत्रो सहकारी पीडित बनाएको ठगी प्रकरणको चाहिँ मुख्य साझेदार रहेको भनेर चाहिँ आज नेपाली कांग्रेसले जो देख्दैछ, सरकारमा हुँदा किन देखेन नेपाली कांग्रेसले? देशलाई यस प्रकारले चाहिँ भ्रममा पार्न मिल्छ? देशलाई यस प्रकारले नेपाली कांग्रेस सरकारमा हुँदाखेरि बेमान गर्न मिल्छ? सहकारी पीडितहरूलाई यस प्रकारले थप पीडित बनाउन मिल्छ? त्यसकारण आज हामी के भन्दैछौँ भने यदि त्यसो साँच्चै मान्य रवि लामिछानेजी पीडक हो, ठगी प्रकरणको मुख्य दोषी हो भने पनि नेपाली कांग्रेसले किन बचाउँदै आयो? हाम्रो यहाँ प्रश्न हुन्छ, यहाँ प्रश्न हुन्छ। त्यसकारण आज हामी के माग गर्न चाहन्छौँ भने संसदमा म फेरि पनि भन्न चाहन्छु, रवि लामिछानेजी प्रश्न उठेको छ, उहाँले जवाफ दिनुपर्छ। हामी सत्ता साझेदार दलभित्रको एउटा घटक हौँ, हामी रवि लामिछानेलाई पनि भन्छौँ र रवि लामिछानेजी उत्तर दिन, जवाफ दिन तयार हुनुहुन्छ। तर नेपाली कांग्रेसले ओइल घेराउ गरेर किन उहाँलाई रोक्नुहुन्छ? किन उहाँले चाहिँ सुन्न तयार हुनुहुन्न गृहमन्त्रीजीलाई? सिङ्गो देश रवि लामिछानेलाई अहिले के हो उनीमाथि लागेको प्रश्न, त्यो जवाफ सुन्न तयार छ। त्यसकारण एउटा कुरा यो प्रमुख प्रतिपक्षले यो कुरामा चाहिँ आफूलाई आफ्नो कार्यशैलीलाई मेरो विचारमा रिभ्यू गर्नुपर्छ। दोस्रो कुरा तपाईँलाई थाहा छ नि, संसदको मिनी पार्लियामेन्टको रूपमा रहेको पार्लियामेन्ट्री कमिटी, राज्य व्यवस्था समिति, जसको नेतृत्व नेपाली कांग्रेसको एकजना नेता हुनुहुन्छ। नेपाली कांग्रेसको नेता सभापति भएको समितिमा गृहमन्त्रीजीलाई बोलाएर छलफल गर्न हुने, अन्तर्क्रिया गर्न हुने, अनि त्यही पार्लियामेन्टको बैठकमा चाहिँ नेपाली कांग्रेसले अवरोध गर्न पर्ने यस्तो दोहोरो चरित्र, यस्तो नाटक, योभन्दा बढी हेर्नुहोस्,
संसदीय प्रणालीको सबैभन्दा दुखान्त दृश्य भनेको यस्तै हो नि। दलहरू प्रतिपक्षमा हुँदा एउटा खालको चाहिँ भूमिका हुन्छ, सत्तामा हुँदा अर्को खाले हुन्छ। जनताले त यसरी बुझ्ने गरेका छन्।
हो, नेपाली कांग्रेसलाई हाम्रो यहीँनिर आग्रह हो, यो दोहोरो चरित्र उहाँहरूले गर्नु भएन, दोहोरो चरित्र हामीले गरेका छैनौँ। म मित्रलाई आग्रह गर्न चाहन्छु, घटना र प्रमाणहरूले, तथ्यले यदि ठिक ठाउँमा पुर्याउँछ भन्ने गरीको मुद्दा हो भने हामी सहयोग गर्न तयार छौँ। तर यो मुद्दा त अपर्जन अहिले भर्खर निस्केको मुद्दा त होइन नि, यो मुद्दा त निकै पहिलादेखिको हो भने म फेरि पनि भन्न चाहन्छु, सहकारी पीडितहरूले न्याय पाउनुपर्छ, ठगी बदमासी गर्नेहरूलाई कारवाहीको दहमा ल्याउनुपर्छ। रवि लामिछाने माथि पनि राज्यका नियमित मेकानिजमहरूले, किनभने नियमित प्रक्रियाबाट नियमित मेकानिजमहरूले गरेका अनुसन्धानलाई मेरो विचारमा प्रभावित गर्ने त्यो प्रक्रिया हुन सक्दैन, त्यो सम्भावना छैन। यदि त्यस मार्फत दोषी प्रमाणित भएको अवस्थामा उनलाई निर्दोष छ भनेर हामी कहीँ भन्दैनौँ, यो भन्ने पक्षमा छैनौँ। जस्तो हिजो हामीले तपाईँहरूलाई कहिले लाग्न सक्छ, नेकपा एमाले पनि संसद अवरोध गर्थ्यो।
तपाईँहरू त संसद अवरोध गर्नेमा त महारथी नै हासिल गरेको दल हो नि।
तपाईँलाई धन्यवाद छ, तपाईँले यो महत्त्वपूर्ण उपाधि दिनुभयो, तपाईँलाई धेरै धन्यवाद छ। म यति भन्न चाहन्छु, नेकपा एमाले हो जनताको मुद्दामा संसदमा आफ्नो विषय उठाउनका लागि महारथी नै आफूलाई त्यो भूमिका उसले प्रकट गराउँछ। हामी कुनै स्वार्थबाट प्रेरित भएर होइन, कुनै लालसाबाट प्रेरित भएर होइन। म एकदमै स्पष्ट शब्दमा भन्न चाहन्छु, हामीले के विषय उठाएका थियौँ, त्यो विषय उठाएको कुरा ठिक थियो कि थिएन भन्ने कुरा तपाईँले जजमेन्ट गर्नु, समीक्षा गर्नुहोस् न। तपाईँहरूले भनिदिनका लागि के एउटा विषय भनिदिने ढङ्गबाट पनि अगाडि।
तर तपाईँहरूले सभामुखको विषय उठाएर अघिल्लो वर्ष 9 महिना संसद अवरुद्ध गर्नु भएको छ। जनताको विषय त कहाँ उठाएको थियो र?
हो, कतिपय हेर्नुहोस्, संवैधानिक दायित्वबाट च्युत हुँदाखेरि प्रचलित कानुन र संविधानको सीमाभित्र सबै बसेर काम गर्नुपर्छ, सबै अङ्गहरूले काम गर्नुपर्छ भन्ने दायित्व संसदको हो, सांसदको हो। त्यो भूमिका प्रतिपक्षको तर्फबाट एमाले निर्वाह गर्छ।
भोलि पनि गर्छ। सरकारमा हुँदा पनि यस्ता विषयहरू हामीले चाहिँ यसलाई व्यवस्थित ढङ्गले अगाडि बढाउनको लाग्छौँ। म एउटा सन्दर्भ जोड्दै थिएँ, जस्तो अघिल्लो पटक धेरै अगाडि नजाउँ, यही हाउसमा हामीले झन्डै सुन तस्करीको विषयमा राज्यका मूर्धन्य व्यक्तित्वहरूको, सरकारी उच्च पदस्थ व्यक्तिहरूको सहभागिता र सेटिङमा मात्रै यो प्रकारको तस्करी हुन्छ, त्यस कारणले छानबिन गर्नका लागि हामी उच्च स्तरीय छानबिन समितिको माग गऱ्यौँ। एक महिनासम्म नेपाली कांग्रेस स्वयं सरकारको एउटा महत्त्वपूर्ण हिस्सेदार शक्ति थियो। एक महिनासम्म नेकपा एमाले उठाएको मागमा सहमति जनाएन, आयोग बनाउने कुरामा अवरोध सिर्जना गरियो। एक महिना हामीले उठाएको माग ठिक थियो भनेर आज तिनै नेपाली कांग्रेसका नेताहरूले संसदबाट अस्ति तपाईँले सुन्नु भएन, एमालेलाई धन्यवाद, धन्यवाद प्रमुख प्रतिपक्षले उठाएको माग ठिक थियो भनेर धन्यवाद प्रमुख प्रतिपक्षले आजको प्रमुख प्रतिपक्षले संसदबाट दिएको होइन। एमाले दूरदर्शी मुद्दा बोकेर, राष्ट्रहितको ठिक मुद्दा बोकेर, सुशासनको ठिक मुद्दा बोकेर संसदमा आफ्ना विषय राख्दो रहेछ भन्ने कुरा त आज नेपाली कांग्रेस प्रतिपक्षमा भएको बेन्चबाटै एमालेलाई धन्यवाद दिनु।
अर्को यस्तो दिन पनि आउँछ होला नि महेशकुमार बर्तौलाज्यू कि तपाईँहरूले सुन तस्करीमा उठाएर तपाईँहरूलाई चाहिँ प्रतिपक्षको रूपमा हिजोको दिनमा तपाईँहरूले काम गर्नुभएको क्रेडिट पाउनु भएको छ भने सहकारी ठगीको विषयमा पनि त्यस्तै खालको संसदीय आयोग बनाइयो भने त अर्को पार्टीलाई क्रेडिट दिने मौका पनि त आउँछ होला नि।
एउटा कुरा थियो, संसदीय समिति हामीले बन्न सक्छ, यो नियमित सामान्य प्रक्रियाहरू पनि हुने। हेर्नुहोस्, यस्तो हिजो पनि बनेको छ, भोलि पनि बन्न सक्छ। संसदीय समिति यो सहकारी पीडितहरूलाई न्याय दिने कुरा राज्यको औपचारिक निकायलाई प्रभावकारी ढङ्गबाट हामीले काम गर्न सहजताका साथ दिने हो भने त्यहाँबाट पनि एक प्रकारले सहजता हुन्छ। संसदीय छानबिन समिति भनेको अहिले राजनीतिक उद्देश्यबाट प्रेरित छ। यो सरकार ढाल्नका लागि चाहिँ राजनीतिक एउटा चाहिँ पूर्वाग्रहबाट प्रेरित छ। जब नेपाली कांग्रेसले यो पीडितको नामबाट जब सत्ता ढाल्ने उद्देश्य तर्फ उहाँहरूको राजनीतिक यात्रा सोझ्याउन खोज्दै हुनुहुन्छ भने त्यो कुरा ठिक छ भन्दै अनि हामीले चाहिँ होमा हो।
तपाईँहरू किन यति धेरै डराउनु भएको हो? प्रतिपक्षले एउटा विषय उठाउँदामा यो गठबन्धन ढलिहाल्छ, अर्को सरकार बनिहाल्छ भनेर तपाईँहरू निकै डराउनु त भएको छैन?
होइन, नाजायज ढङ्गबाट नाजायज विषयमा अनि समिति मात्रै बनाउँदै जाने हो भने यो संसदको काम समिति मात्रै बनाउने हुन्छ। संसदीय समिति तपाईँले उजुरीको आधार संसदीय समिति बन्नका लागि एउटा त तथ्य र प्रमाण केही चाहिँदैन, एउटा आधार चाहिँदैन। ल ठिक छ, संसदीय समिति बन्नुभन्दा पहिला अनि गृहमन्त्रीको विषयमा प्रश्न लागेको व्यक्तिलाई रोस्टरमासम्म पुग्न दिनु पर्दैन। त्यो विगतको यही हो संसदीय कल्चर, यही हो अभ्यास। अनि बाटोमा कसैलाई लाग्यो, रत्नपार्कमा कसैलाई के लाग्यो अनि संसदीय समिति बनाइदिने, बानेश्वरमा कसैलाई के चोकमा के मन लाग्यो त्यो बनाइदिने। आज त्योभन्दा भिन्न के प्रकृतिबाट विषय उठ्यो त प्रमुख प्रतिपक्षबाट? यो त उहाँहरूले पनि सोच्न पर्यो नि। हामी के भन्न चाहन्छौँ भने एउटा नयाँ एउटा सरकारबाट अर्को सरकार बनेको सामान्यतया 100 दिन कुर्ने धैर्यता हामीले राख्ने गरेका छौँ। यो संसदीय अभ्यास हो, परम्परा हो।
यो त 5 वर्ष व्यतीत हुने सरकारको हकमा चाहिँ 100 दिन होला, तर यो एक एक वर्षमा फेरिने सरकारको त कति दिन भन्ने निर्धारण कसरी गर्ने र?
अब तपाईँहरूले नै यस प्रकारको अस्थिरताको मलजल गर्ने प्रयत्नका साथ विषयवस्तु उठाउनुहुन्छ भने यहाँहरूको
होइन, मैले त सार्वजनिक रूपमा उठेको प्रश्न राखेको, हामीलाई अस्थिरता त्यति धेरै प्यारो भएर तपाईँसँग प्रश्न गरे होइन।
म यति मात्रै आग्रह गर्न के चाहन्छु भने आज नेपाली कांग्रेसले उठाएको विषयवस्तुप्रति उहाँहरूले यो हतारो गर्नुभएको छ, ओइले घेराउ जाने कुरा हतारो गर्नुभएको छ, गृहमन्त्रीले बोल्छु भन्दा पनि बोल्न नदिने कुरा मिलेको छैन। भोलि दोषी प्रमाण, तथ्य र प्रमाणले दोषी देखिँदा उहाँहरूलाई निर्दोष भनेर हामी पनि हिँड्दैनौँ। कम्तीमा पनि उहाँहरूले उहाँका विषय सुन्ने धैर्यता प्रमुख प्रतिपक्षले राखोस्। भोलि घटनाक्रमले अरू धेरै मुद्दाहरू पनि छन्, धेरै विषयहरूमा भुटानी शरणार्थीको विषय ठुलो पेचिलो बनेको विषय यहाँहरूलाई थाहा छ। सुन तस्करीमा हामीले एउटा गऱ्यौँ, अरू धेरै ठुला घटनाहरू छैनन् न सर। कति ठुला महत्त्वपूर्ण घटनाहरूका बारेमा, समितिहरूका बारेमा हो भने त यहाँ त दर्जनौँ समिति अहिले भर्खर बनाएर जान पर्ने अवस्था छ, बनाउनु पर्ने अवस्था अहिले भर्खर छ नि।
अब
व्यक्तिका बारेमा उजुरीको कुरा गर्ने हो भने आज प्रमुख प्रतिपक्षकै तहमा लागेका कयौँ त्यहाँका सांसदका पनि विषयहरू त बाहिर आइरहेका छन् नि। म यति चाहिँ के भन्न चाहन्छु भने पूर्वाग्रह साध्ने काम नगरौँ। सरकार भनेको हेर्नुहोस्, आउने जाने बन्ने ढल्ने भइराखेको हुन्छ, तर सरकारमा रहे रहेन भन्ने आधारबाट मात्रै विषय उठाएर अगाडि बढ्ने कुराले हामीलाई ठिक ठाउँमा पुर्याउँछ त? यो प्रश्न पनि त आज उठेको छैन। त्यसकारण जिम्मेवार राजनीतिक शक्तिले संसदको लामो अनुभव र अभ्यासमा जोडिएको एउटा पार्टीले आफूलाई त्यो अनुभव भएको कुरा प्रमाणित गर्न पनि यस खालको व्यवहार नगर्दा उपयुक्त हुन्छ भन्ने मेरो एउटा आग्रह हो। तथापि पनि कांग्रेसले उठाएको विषय एकदम बेठिक छ भन्ने भन्दा पनि तरिका मिलेको छैन, हतार भएको छ। कम्तीमा पनि गृहमन्त्री प्रश्न लगाएको व्यक्तिको जवाफ सुन्ने धैर्यता पनि गुमाउँदाखेरि चाहिँ उहाँहरू अलि बढी अतालिनु भएको सरकारबाट चाहिँ बाहिरिने बित्तिकै भन्ने चाहिँ एउटा त्यो देखिएको अवस्था छ।
हजुर बर्तौलाज्यू, अब मैले यो विषयलाई पृष्ठभूमिमा राखेर तपाईँसँग हिउँदी अधिवेशनको प्रभावकारिताको विषयमा कुराकानी गर्न चाहेँ। यो पटक थुप्रै विधेयकहरू पारित हुनेछन् भन्ने आम अपेक्षा थियो, क्यालेन्डर नै बनाइयो, तर पनि विगतभन्दा केही पनि फरक हुन सकेन। यो अवस्था चाहिँ कसरी सिर्जना आयो, हुन आयो?
हामीले यो एउटा यहाँहरूले पनि उठाउने सबैले चासो राखेको र हामी स्वयंले पनि अनुरोध गरेको विषय हो। विगतमा के हो भने सरकारबाट जति मात्रामा बिजनेस हाउसले पाउनु पर्ने र हाउसले पनि पाएको बिजनेसलाई जुन रूपमा चाहिँ अगाडि बढाउनु पर्थ्यो त्यसमा कतिपय संयोजन भएन कि भन्ने गुनासो र त्यसको परिणाममा विधेयकहरू बन्न पर्ने बनेन भन्ने अवस्था हो। हामीले अहिले कार्यतालिकै बनाएर कामलाई व्यवस्थित गर्न खोजेका छौँ। कार्यतालिकामै विधेयक कुन विधेयक कुन दिन कसरी आउँदैछ, छलफलमा जाँदैछ भन्ने कुरालाई समेत प्राथमिकता दिन थालिसकेपछि अलिकति काम अगाडि बढेको छ। जस्तो यही हाउसमा हामीले दुईटा विधेयक पारित गरिसक्यौँ। दुईटा पारित गरिएको कुरा एउटा अनुगमनसँग सम्बन्धित विधेयक प्रमाणीकरणै भइसक्यो, दोस्रो मनी लन्ड्रिङसँग विधेयक पारित गरेर यो प्रमाणीकरणको प्रोसेसमा गएको छ। एक दुई दिनभित्रमा अर्को खाद्य सुरक्षासँग सम्बन्धित विधेयक पनि हामी पारित गर्छौँ। त्यसै गरी केही महत्त्वपूर्ण विधेयकहरू संसदमा संसदीय समितिमा छलफल भइरहेको यहाँहरू सबैलाई थाहा छ। हामी केही समयपछि केही नेपाल ऐन संशोधन गर्न बनेको विधेयक अब हामी टुङ्ग्याउँदैछौँ। टिआरसी विधेयकलाई पनि हामी अन्तिम तहमा पुर्याउने प्रयत्न गरिरहेका छौँ। केही महत्त्वपूर्ण विधेयकहरू जस्तो शिक्षा विधेयक संसद समितिमा छलफल चलिरहेको छ र हामी भोलि सङ्घीय निजामती ऐन संसदमा छलफलमा ल्याउँछौँ र समितिमा पठाउँछौँ। त्यो पनि अनि तत्काल प्रक्रियामा कम्तीमा पनि एउटा छलफलको प्रक्रिया अगाडि बढ्छ। त्यस कारणले गर्दा अहिले हाउसमा टोटलमा 26वटा विधेयकहरू राष्ट्रिय सभामा उत्पत्ति भएर 22वटा आएको, स्वयं हाम्रो प्रतिनिधि सभामा 14वटा चाहिँ विधेयकहरू दर्ता भएर रहेको र यसमध्ये दुईटा अहिले कानुनको रूपमा गएको छ। हामी यसलाई अलिकति नयाँ कानुनहरू पनि अझ पनि ल्याउनु पर्नेछ। जस्तो आज पनि संविधान कानुनसँग जोडिएर 181 कानुन बनाउनु पर्ने, जसमध्ये सङ्घीय संसदले 151वटा कानुन बनाउनु पर्छ, प्रदेश सभाले 24वटा बनाउनु पर्ने र स्थानीय तहले 6वटा कानुन बनाउनु पर्ने अवस्था छ। हामीले हाम्रो जिम्मेवारीमा रहेको 151वटा कानुन बनाउनु पर्ने जो जिम्मेवारी छ यो चाहिँ अब प्राथमिकता चाहिँ अलिकति दिन खोजेका छौँ। जस्तो प्रहरी, सङ्घीय निजामती ऐन, यो शिक्षा ऐन, यस्ता महत्त्वपूर्ण ऐनहरूलाई चाहिँ छिटो जो सङ्घीयता कार्यान्वयनसँग जोडिएको छ, संविधानको चाहिँ मूल कार्यान्वयनसँग जोडिएका विषयहरूलाई अलिक प्रायोरिटी दिन खोजेका छौँ। मेरो विचारमा हामी यो बिचमा यो विधेयक अधिवेशन अब कति समय चल्छ, यो बजेट अधिवेशनभन्दा पहिला यो बिचमा केही महत्त्वपूर्ण विधेयकहरूलाई कानुनको तहमा पुर्याउँछौँ र केही छलफलमा ल्याउनु पर्ने विधेयकलाई छलफलमा ल्याएर समितिमा सम्म पठाउने गरी अलिकति मेहनत गरेर काम गर्न खोजिरहेका छौँ।
जस्तो माघ 22 गतेबाट सुरु भएको हिउँदी अधिवेशनले अब 2 महिना व्यतीत गर्न लागेको छ। तपाईँले पनि भन्नुभयो अहिलेसम्म दुईवटा विधेयक पारित भएको छ, सम्पत्ति शुद्धिकरण सम्बन्धी र अनुगमन तथा मूल्याङ्कन विधेयक पारित भएको छ। अब अपेक्षा अनुसार चाहिँ हिउँदी अधिवेशन कहिलेसम्म चल्छ भन्ने पनि चाहिँ टुङ्गो लागेको छैन। यो अवस्थामा त विगतमा भने जस्तै संसदको प्रभावकारितामाथि त प्रश्न त उठ्ने भयो नि, त्यसमा त तपाईँहरू सहमत हुनुहुन्छ नि?
होइन, यस्तो छ, हामीले काम गर्न पर्ने हामीलाई दबाब छ। हामीले जति मात्रामा काम गर्न पर्ने हो संसदबाट, जस्तो संसदीय समितिहरूले पनि मान्य सभापतिहरूले पनि यसलाई अलिकति गम्भीरता साथ ध्यान दिनुपर्नेछ। किनभने हामीले क्यालेन्डरमा के बनायो भने प्रत्येक हप्ताको 3 दिन हाउसको फुल हाउसको बैठक बस्ने र 3 दिन चाहिँ मिनी पार्लियामेन्टको रूपमा रहेको पार्लियामेन्ट्री कमिटीको बैठक बस्ने भन्यौँ। तर पार्लियामेन्ट्री कमिटीको बैठक चाहिँ त्यति धेरै प्रभावकारी ढङ्गबाट बस्न सकिरहेको अवस्था देखिँदैन। कम्तीमा पनि अब त्यहाँ पनि अलिकति बढी स्पिड बढाउनु पर्ने अवस्था छ। हाउस र पार्लियामेन्ट्री कमिटीको बैठक स्मुथली रेगुलरली हामी जसरी बस्दै अगाडि बढ्न सक्यौँ, कामलाई प्रायोरिटी दिन खोज्यौँ र हाम्रो सम्बन्धित विषयगत समितिहरूमा आएका बिजनेसहरू वा बिलहरूलाई टुङ्ग्याउन पर्छ भनेर चाहिँ अलिकति हामीले त्यहाँ पनि टाइम फ्रेममा बसेर काम गऱ्यौँ भने हामीले अलिकति यसलाई माइलेज लिन सक्छौँ। अन्यथा यहाँले अहिले भनेको जस्तो बैठक बस्ने तर परिणाम आएन, काम दिन सकिएन, विधेयक पारित भएन, प्रभावकारी हुन सकेन है हाउस भन्न सकिने अवस्था ठाउँहरू रहन्छन्। त्यो प्रश्नप्रति हामी सावधान भएर कम्ती नै आगामी दिनमा हाम्रो काम र संसदले निर्माण गर्ने विधेयकहरूको सङ्ख्याका आधारबाट कम अलिकति भए पनि रफ्तार चाहिँ बढाउन खोजेको छ संसदले भन्ने पार्नुपर्छ। त्यो दायित्व हाम्रो हो। हामी भनेको हामी सबै सत्तापक्ष प्रतिपक्ष सबैको यो काम निर्माणको तहमा हाम्रो बराबर भूमिका हुन्छ। एउटा मात्रै बढी भूमिका भनेको सरकारले चाहिँ हामीलाई काम दिनुपर्छ, बिजनेस दिनुपर्छ। जस्तो अहिले बिजनेस हामीसँग 26वटा कानुन छ, विषयगत समितिमा घुमिरहेको छ, ती छलफल छ भनेपछि सबै समितिहरूले ए मैले काम सकेँ, मलाई काम देऊ, मलाई विधेयक देऊ भन्ने अवस्था समितिले पनि बनाइदिन पर्यो। हाम्रो चाहिँ हाउसले पनि त्यस हिसाबले विधेयकहरूको छलफललाई एकदम अगाडि चाहिँ द्रुत गतिमा बढाइदिन सक्यौँ भने मेरो विचारमा यहाँले अहिले लगाएको प्रश्न दोहोरिने स्थिति बन्दैन।
हजुर बर्तौलाज्यू, अब तपाईँलाई मैले केही बेर रोक्नुपर्ने बेला भएको छ, ब्रेकतर्फ जानुपर्ने बेला भएको छ। हामी ब्रेकतर्फ जाँदैछौँ। ब्रेकपछि हामी श्रोताका केही प्रश्न लिएर आउनेछौँ। तबसम्म टेलिफोन सम्पर्कमै रहिदिनु हुन म तपाईँलाई अनुरोध गर्दछु। श्रोता, अब ब्रेकको पालो। ब्रेकपछि स्वागत छ श्रोता कार्यक्रममा। आज हामी सत्तारूढ नेकपा एमालेका प्रमुख सचेतक महेशकुमार बर्तौलासँग कुराकानी गरिरहेका छौँ। बर्तौलाज्यू, ब्रेकपछि फेरि पनि स्वागत छ यहाँलाई।
हस्, धेरै धन्यवाद छ यहाँलाई।
थुप्रै श्रोताले प्रश्न टिपाउनु भएको छ। मैले केही प्रतिनिधिमूलक प्रश्न राख्दैछु र तपाईँबाट मैले संक्षिप्त जवाबको अपेक्षा राखेको छु। मुलपानी काठमाडौँबाट सुशील सिटौलाले सोध्नु भएको छ, एमाले पनि हिजो प्रतिपक्षमा रहँदा मन्त्रीहरूको नैतिकताको विषय उठाएको छ, अहिले चाहिँ किन यो विषयमा बोल्न नचाहेको भन्ने आशयको प्रश्न राख्नु भएको छ।
धेरै महत्त्वपूर्ण प्रश्न गर्नु, उहाँलाई धेरै धन्यवाद दिन चाहन्छु। हिजो हामी नैतिकता प्रश्न दुईटा, जस्तो एउटा बालकुमारी घटनामा विषय उठायो, सरकारले बनाएको छानबिन समितिले सरकारकै मन्त्रीको बारेमा नैतिक जिम्मेवारी लिने गरेको दोषी ठहर गरेपछि सरकारकै आयोगले सरकारकै मन्त्रीलाई तिम्रो कमजोरीका कारणले घटना घट्यो भनिसकेपछि निज मन्त्री पदमा बस्न मिल्छ कि मिल्दैन, हाम्रो त्यो नैतिक प्रश्न त्यति बेला चाहिँ आकर्षित थियो। त्यो तथ्य र प्रमाणकै आधारबाट हामीले भन्यौँ। एक दोस्रो, मोहन बस्नेतको बारेमा त्यति बेला उहाँ हो, हामीलाई थाहा छ उहाँ अख्तियारमा उहाँको बारेमा मुद्दा थियो, अख्तियारको उहाँ निगरानीमा थियो, हामीले उहाँ मन्त्री पनि हुनुहुन्थ्यो, हामीले प्रश्न उठाएनौँ। उजुरीहरू लाग्न सक्छ, मुद्दाहरू पर्न सक्छ, सामान्य ढङ्गले लियौँ। जब उहाँ बयानमा जानुभयो, सरकारका मन्त्री झन्डा लाउँदै अख्तियारमा भ्रष्टाचारको आशंकामा जब बयान जानुभयो, त्यसपछि हामीले भन्यौँ यति बेला चाहिँ अब यो अति हुन्छ। भ्रष्टाचारको आशंकामा जब अख्तियारमा बयान दिन जानुहुन्छ त्यति बेला चाहिँ तपाईँहरूको मन्त्रीले एउटा नैतिक राजनीति एउटा इमानबाट निर्देशित हुन्छ भन्ने कुरा देखाउनका लागि पनि तपाईँहरूले मार्ग प्रशस्त गर्नुपर्छ भन्यौँ। र त्यो विषय हामी अहिले पनि भन्न चाहन्छौँ, हिजो आज हाम्रो यसमा कुनै स्थायी यसमा हाम्रो मान्यता हो, हामी कुनै पनि राजनीतिलाई इमानभन्दा बाहिरबाट लान हुँदैन, राजनीतिबाट इथिक्स हुन्छ, मूल्य मान्यता हुन्छ, त्यहीबाट निर्देशित हुनुपर्छ भन्ने राख्छौँ। आज उठाएको प्रश्नसँग सायद उहाँले जोड्न खोज्नु भएको
हजुर, अब मैले अर्को प्रश्न राख्न चाहेँ। वीरगञ्जबाट सरोज यादवले सोध्नु भएको छ, यो गठबन्धन सरकार कहिलेसम्म हो, जनतालाई कसरी आश्वस्त पार्नुहुन्छ?
यसको त यो संसदको कार्यकाल जति हो त्यति नै समयसम्म यो सरकारले काम गर्छ, ढुक्क भएर अगाडि बढ्छ, एकदम माथिल्लो तहको एउटा विश्वास समझदारीका साथ अब विकास, समृद्धि, सुशासन र सामाजिक न्यायका केन्द्रीय कारबारहरू पुरा गर्ने गरी यो सरकार अगाडि बढ्छ। चुनौतीहरू धेरै छन्, ओभरनाइट सबै कुराहरू गर्न सकिने अवस्था छैन, अर्थतन्त्र एउटा चुनौतीपूर्ण अवस्थाबाट अलिकति लयमा आउने।
हजुर बर्तौलाज्यू, समय अभावका कारण मैले तपाईँलाई रोक्नुपर्ने बेला भएको छ। आगामी दिनमा पनि यस्तै विषयहरूमा हामी बहस गर्ने नै छौँ। समय र संवादका लागि यहाँलाई धेरै धेरै धन्यवाद।
हस्, यहाँलाई पनि धेरै धेरै धन्यवाद छ। नमस्कार।
उहाँ हुनुहुन्थ्यो नेकपा एमालेका प्रमुख सचेतक महेशकुमार बर्तौला। भोलि हामी नयाँ विषयवस्तुमा सम्बन्धित अतिथिसँगको कुराकानी लिएर आउने नै छौँ। तबसम्मका लागि न्युज डेस्कका सम्पूर्ण सहकर्मी प्राविधिक मित्र नवराज भण्डारी अनि म अनिल बोगटीलाई आज्ञा दिनुहोस्। नमस्ते।